आज ईडेन अस्पताल परिसरमा रहेका गाउँ समाजद्वारा अस्पताल बाहिर फ्याँकिएका पुरानो डनलप तोसक तुरन्त हटाइदिया जावस भनी अस्पतालका उच्च अधिकारी समक्ष अपिल गरेका छन्। कारण कोभीद महामारीको समयमा गाउँवासी अति नै आतंकित भएका छन्। उक्त विषयमा दार्जिलिङ डिस्ट्रिक्ट अस्पताल डिएमओ डाक्टर सुभाषिस चन्दाले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
नमस्कार है, तपाईँलाई हाम्रो
नमस्कार।
परिचय।
हजुर हजुर
च्यानलमा स्वागत छ है। विशेष यो तपाईँहरूले यहाँनिर जुन चाहिँ ब्ल्याङ्केटहरू है यहाँनिर लापरवाही यहाँनिर फ्याँकिरहेको है, यस विषयमा तपाईँहरूले कसै सम्बन्धित विभागलाई केही पत्रचार गर्नुभएको छ कि के कसो?
हजुर हजुर। हामी चाहिँ अब फ्याँकेको माने फ्याँकेको त देख्यौँ न, यहाँ रहेको देख्दा चाहिँ हामी आज फ्याँक्छ भोलि फ्याँक्छ भन्दा भन्दै हामी पनि 10 तारिकतिर चाहिँ हस्पिटलमा आयौँ। आएर वार्ड मास्टरलाई भेट्यौँ। वार्ड मास्टरलाई भेट्दा चाहिँ उहाँले एउटा एप्लिकेसन देखाउनु भयो। उहाँले चाहिँ म्युनिसिपालिटीलाई 5 तारिक एप्लाई गर्नुभएको रहेछ, अन्त त्यही पनि कुनै अब एक्सन भएन भन्नुभयो। त्यहाँदेखि हामी फेरि डिएमओलाई भेट्यौँ। डिएमओलाई फोन भेट्दाखेरि डिएमओले भन्नुभयो हामीले एप्लाई त गरेको छु तर अहिले केही काम भएको छैन भनेर ऊ स्पटमै आएर उहाँले हेर्नु पनि भयो। उहाँले फोन पनि गर्नुभयो डक्टर बबलाई, फोन गरेर भन्नुभयो अब उयो गर्छ भने ठिकै छ, हामी भोलि फ्याँकिदिउँ। अब उनीहरू फोनमा के भन्यो त्यति याद भएन। त्यहाँदेखि भन्यो म बेलुका फेरि 5 बजीतिर फोन गरिदिन्छु, तपाईँहरू निश्चित बस्नुहोस् भन्नुभयो। फेरि यस्तो प्रब्लम भएको छ यहाँ वरिपरि नियरेस्टले समाजलाई नै आशा गर्छ। हेर्नुहोस् है, हामी एउटा समाजको पदमा बस्यो भने कतिवटा कुरा हामीलाई अप्ठ्यारै पर्छ। अब भनौँ पनि हस्पिटल एरिया, नभनौँ भने पनि समाज आयो होइन। त्यसले गर्दा हामी अब भए पनि वेट गरेकै थियौँ। अन्त कतिले भन्नुभयो अगर म्युनिसिपालिटी जानु पऱ्यो भने हामी जाइदिन्छौँ, केही छैन, तर हामीले चाहिँ डिएमओकै अब भरमा बसिरहेको छौँ।
यो तपाईँहरूले चाहिँ कति दिन जस्तो भयो यो तपाईँहरूले उहाँहरूलाई भेटेको
उहाँले यहाँ भयो नि अब 5 तारिक उहाँले एप्लाई गरेपछि अझै अगाडिकै कुरा हो, माने मन्थकै अब उयसमा हामी 10 तारिक चाहिँ आएको थियौँ डिएमओ। आज कति 21-22 तारिक कति भइसक्यो, अन्त कुनै उयो छैन।
भनेपछि अहिलेसम्म कुनै प्रकारको पहल भएको छैन है? अनि तपाईँहरू अब यो सपोज यहाँनिर उहाँहरूले यसलाई हटाइदिएन भने तपाईँहरू यसलाई लिएर चाहिँ अब के पहल गर्नुहुन्छ कि?
अब हजुर, अब नै त हामी एक काम गर्छौँ, अझै एकखेप डिएमओलाई रिक्वेस्ट गर्छौँ, नत्र अब के भन्यो भने म्युनिसिपालिटी गएर अब को एसडिओ न कसलाई भेट्नुपर्छ भन्ने कुराहरू सुनेको थियौँ। वार्ड मास्टरले चाहिँ एसडिओलाई गएर भन्नुहोस् न भन्नुभयो,
तपाईँहरू चाहिँ भनेपछि नगरपालिका जानुभएको छैन अहिलेसम्म चाहिँ?
गएको छुइनँ। हामी चाहिँ डिएमओलाई मात्रै लास्ट भनेको छौँ। अन्त वार्ड मास्टरले चाहिँ तपाईँहरू एसडिओकोमा जानुहोस् भन्नुभएको थियो, तर हामी फेरि नागेर त काम गर्नु भएन। त्यहाँदेखि हामी डिएमओलाई भेट्यो, डिएमओले आश्वासन दिनुभयो। अन्त अहिलेसम्म पनि त्यही केही भएन। अब
तपाईँहरूलाई चाहिँ यसले के कस्तो असुविधा भइरहेको छ खास?
असुविधा माने यस्तो भएको छ अहिले, अब त्यसै पनि कोभिड पिरियड हो, हुनु त यो नर्मलै चिज होला, तर मान्छे वरिपरि नियरेस्ट वरिपरि जति सराउन्डिङ एरियाको सबैजना चाहिँ कोभिडकै डनलप हो भनेर चाहिँ आतङ्कित भएको छ। अन्त मैले नै कोभिडको त हुनु सक्दैन, किन कोभिड यहाँ बेसी भएको छैन, यहाँ सेन्टर खोलेको त्यो त नयाँ नयाँ हुनुपर्ने, यो त पुरानो चिज हो, यो कोभिडको चाहिँ होइन, तपाईँहरू उयो नगर्नुहोस्। तर भए पनि मान्छे एउटा आतङ्कित भएको छ त, त्यसले गर्दा यो बाटो हिँड्नु नै मान्छेलाई प्रब्लमै भइरहेछ।
अनि तपाईँहरू अब डिएमओएसलाई भेटेको बादमा चाहिँ माथि एसडिओलाई भेट्नु जानुहुने तयारीमा हुनुहुन्छ?
डिएमओलाई अझै एकखेप रिक्वेस्ट, हजुर हजुर त्यही सोध्दैछु। डिएमओ अब अझै एकखेप भेटेर पनि अब त्यस्तै भयो भने त एसडिओकोमा जानु पर्यो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम गीता छेत्री हो, म समाजको क्यासियर हो,
तपाईँ यहाँनिर के?
कुन समाज?
नवज्योति ग्राम समाज।
Actually, this is general waste, non-COVID waste. I have also written to Darjeeling Municipality, requested them to have it disposed of. I have talked with the health officer of Darjeeling Municipality also. उनके साथ बात किया है 2-3 बार, रिक्वेस्ट किया है ले जाने के लिए, और उनने बोला था अरेंज करेगा, अभी तक अरेंज कर नहीं पाया।
तो ये सब बहुत दिन हो गया बोल रहा सर ये।
मैम बहुत दिन हो गया, मैं बहुत बार बात किया, 3 बार बात हो गया है अभी तक।
जी हाँ।
वो बोला है कर देगा, फिर बोला है अभी तक अरेंज नहीं कर पाया। एक दिन बोला था ड्राइवर के साथ बात करते हैं आज ही भेज देंगे, हाँ। उसके बाद फिर एक दिन बात किया, मैं बोला है अभी तक अरेंज कर नहीं पाया
एक्चुअल ये कोविड मैटर से इस वजह से सब में डर घुस गया। तो एक्चुअल
ना। वो एक्चुअली वो कोविड का वार्ड इधर चालू होने का पहले का उसका ये है मैट्रेस है, और ये सभी नॉन कोविड मैट्रेस मतलब जनरल वेस्ट, कोविड वेस्ट सभी बायोमेडिकल वेस्ट कंसिडर करते, नॉन कोविड वेस्ट सभी जनरल वेस्ट।
ऐसे हॉस्पिटल एरिया सर थोड़ा हाइजीनिक होना चाहिए, कुछ मैला नज़र आ रहा है।
हाँ, वो तो हाँ, थोड़ा ही हम लोग का स्टाफ तो क्लीनिंग करते। मैट्रेस तो yes, mattress should be disposed, और इसको तो बारे में म्यूनिसिपैलिटी का थोड़ा हेल्प तो चाहिए।
तो पहले सर आपका खुद ही का स्टाफ उठा के मैट्रेस सब ले जाता था, अभी क्यों यहाँ पर रखा गया?
सुनिए, खुद ही को तो स्टाफ लेके जाएगा तो उसको तो म्यूनिसिपैलिटी का कुछ जगह देना चाहिए।
अच्छा।
म्यूनिसिपैलिटी के हम लोग रिक्वेस्ट किया, म्यूनिसिपैलिटी बोलेगा किधर लेके जाएगा, हाँ किधर लेके जाएगा वो भी बोल देने से I will try to arrange करने का कोशिश करेगा।